शिक्षालाई पहिलो चाहिँ एउटा चेतनाको चाहिँ जुन मूल जडको रूपमा मानेर चाहिँ एउटा पूर्वाधारको पनि पूर्वाधार मानेर शिक्षासँग हामी चाहिँ धेरै कार्यक्रमहरू उच्च प्राथमिकताका साथ गरेका छौँ। विद्यालय सुधारका योजनाहरू हामी ल्याएका छौँ अथवा गुणस्तरीय शिक्षा, गुणस्तरीय विद्यालयको साथसाथमा जुन चाहिँ पढ्न लायक वातावरण बनाउनको निम्ति हामीले सक्षम कार्यक्रम भन्ने एउटा चाहिँ ब्रिटिस काउन्सिलसँग समन्वय गरेर जुन परियोजना कार्यहरू, जुन एउटा चाहिँ व्यावहारिक शिक्षा, जीवन उपयोगी शिक्षाको निम्ति प्राथमिकताका साथ हामी त्यसरी चाहिँ अगाडि बढिरहेका छौँ। र अहिलेका बच्चाहरू सैद्धान्तिक ज्ञान मात्रै नभइसकन जुन व्यावहारिक ज्ञानहरू पनि जानुन् सिकुन् भन्ने ढङ्गले त्यो किसिमको कार्यक्रम राखेका छौँ। र अभिभावकविहीन बालबालिकाहरू शिक्षाको एउटा चाहिँ ज्योतिबाट वञ्चित नहुन् भन्नुको निम्ति त्यसको अभिभावकविहीन बालबालिकाहरूको दायित्व गाउँपालिकाले लिने गरी चाहिँ हामी चाहिँ अगाडि बढेका छौँ। र स्वास्थ्यका सन्दर्भमा हाम्रो माथागढी गाउँपालिका चाहिँ एउटा भूगोलको हिसाबले पाल्पा जिल्लामै धेरै ठुलो भौगोलिक विविधता रहेको कारणले गर्दाखेरि हामीले धेरै चुनौती थियो। हामीले निर्वाचित भएर आउने बित्तिकै गाउँपालिकालाई पूर्ण संस्थागत सुत्केरी पालिका घोषणा गर्ने जुन चाहिँ सोच राखेका थियौँ र आज हामी त्यो सफल भएका छौँ। भौगोलिक विविधता कठिनाइको बावजुद पनि चाहिँ त्यो हुन हामी सफल गरेका छौँ। एउटा योजनाबद्ध तरिकाले एउटा प्रतिबद्धताका साथ हामी लाग्दाखेरि त्यस्तो कार्यक्रमहरू सफल हुन गएका छौँ। र त्यो स्वास्थ्यको जुन चाहिँ छरिएर रहेका बस्तीहरूलाई सहज रूपमा स्वास्थ्यको चाहिँ गुणस्तरीय सेवा पहुँच मा एउटा चाहिँ ल्याउनको निम्ति, सजिलै रूपमा चाहिँ गुणस्तरीय सेवा उपलब्ध गराउनको निम्ति हामीले भौगोलिक कठिनाइ रहेका क्षेत्रहरूलाई त्यस्तो ठाउँहरूमा सामुदायिक स्वास्थ्य इकाइ हामी एकैपटक चाहिँ 5वटा सामुदायिक स्वास्थ्य इकाइ चाहिँ व्यवस्थापन गरेका छौँ। चाहे हामीले गाउँघर क्लिनिकलाई व्यवस्थापन गर्ने कुरा होस्, चाहे खोप क्लिनिकलाई व्यवस्थापन गर्ने कुरा हो किन नहोस्, त्यसै गरी हामीले बर्थिङ सेन्टरहरूलाई व्यवस्थापन गर्नको निम्ति तालिम प्राप्त चाहिँ स्वास्थ्य कर्मीहरूलाई बर्थिङ सेन्टरमा चाहिँ राखेर हामीले गुणस्तरीय सेवा दिइरहेका छौँ। र त्यसै गरी हामीले ठाउँ ठाउँमा विशेष गरी चाहिँ यो झण्डा केन्द्रलाई पाइप पर्ने गरी त्यहाँ गर्भवती जाँच गर्ने सन्दर्भमा जुन चाहिँ युएसजी, भिडियो एक्सरे लगायत विभिन्न स्वास्थ्य संस्थाहरूमा हामी चाहिँ निदान सेवाहरू अर्थात् ल्याबको सेवाहरू पनि हामी चाहिँ सञ्चालन गरिरहेका छौँ। माथागढी गाउँपालिका विगतका दिनहरूमा बालबालिकाहरू चाहिँ बालविवाह हुने पालिका बढी थियो भन्ने चर्चालाई त्यसलाई निस्तेज पार्नको निम्ति अर्थात् चाहिँ बालविवाहलाई न्यूनीकरण होइन कि बालविवाह मुक्त पालिका घोषणा गर्नुपर्छ भन्ने त्यो अभियानमा हामी छौँ। र त्यसको निम्ति हामीले चाहे बालबालिका क्षेत्रमा कार्य गर्ने संस्थाहरू अथवा त्यो बालबालिका सम्बन्धित कार्यक्रमहरूमा मात्रै नभएर विभिन्न फोरमहरूमा, सामाजिक फोरमहरूमा, सामाजिक कार्यक्रमहरूमा, चाहे विद्यालयको कार्यक्रममा, चाहे अन्य भेला गोष्ठी कार्यक्रम, जुनसुकै कार्यक्रममा पनि बालविवाहलाई न्यूनीकरण गर्ने, बालविवाहलाई कम गर्ने अथवा बालविवाहलाई चाहिँ मुक्त गर्ने सन्दर्भमा गाउँपालिकाले जोरदारका साथ चाहिँ आवाज उठाइरहेको छ। हामी भनिरहेका छौँ माथागढी गाउँपालिका भित्र कुनै पनि एउटा सार्वजनिक पद धारण गरेका व्यक्ति, चाहे जनप्रतिनिधि, कर्मचारी, शिक्षक जोसुकै होस्, बालविवाहमा सहभागी हुने अथवा बालविवाहलाई प्रोत्साहन गर्ने भेटियो भने हामीले कानुनी एउटा दायरामा लिएर नियमअनुसारमा कारबाहीको भागीदार हुनुपर्नेछ भनेर स्पष्ट रूपमा सबै ठाउँमा हामीले चाहिँ गाउँपालिकाको तर्फबाट चाहिँ हामी चाहिँ भन्दै आइरहेका छौँ। र अहिले त्यस कारणले गर्दा पनि कतिपय महानुभावहरू त्यस्तो बालविवाहको भोज भतेरहरूमा निम्तो भएर पनि चाहिँ एक्सिडेन्टली भएका, विगतमा भएकामा पनि हामी हुँदैनौँ है अब भन्ने किसिमको सचेत हुनुभएको छ। त्यो एउटा सकारात्मक सन्देश हो भन्ने लाग्छ।